नेपाली काङ्ग्रेसभित्र पछिल्ला दिनमा देखिएको आन्तरिक कलहले चुनावी समीक्षा मात्र होइन, पार्टीको भविष्यलाई समेत प्रश्नको घेरामा उभ्याएको छ। देउवा–कोइराला पक्षले हालै गरेको बैठकपछि सार्वजनिक भएका निष्कर्षले काङ्ग्रेसभित्रको विभाजन कति गहिरो छ भन्ने प्रश्न देखाउँछ। विशेषतः राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको अप्रत्याशित उभारलाई लिएर पार्टीकै नेताहरूलाई दोष दिनु काङ्ग्रेसभित्रको असन्तुष्टि र अविश्वासको संकेत हो। बैठकमा उठाइएको मुख्य आरोप भनेको गगन थापा र विश्वप्रकाश शर्माको सहयोगी भूमिका हो, जसले रास्वपालाई दुई तिहाई नजिक पुर्याउन मद्दत गरेको भनिएको छ। तर यो आरोप राजनैतिक रूपमा कति तथ्यपरक छ भन्ने प्रश्न उठ्नु स्वाभाविक छ। कुनै पनि दलको चुनावी सफलता वा असफलता केवल केही व्यक्तिको भूमिकाले मात्र निर्धारण हुँदैन, बरु त्यसमा दीर्घकालीन रणनीति, जनविश्वास, संगठनको अवस्था र समसामयिक राजनैतिक परिस्थिति सबैले भूमिका खेल्छन्। काङ्ग्रेसको सन्दर्भमा हेर्दा विशेष महाधिवेशनको विवादले पार्टीलाई कमजोर बनाएको तथ्य भने अस्वीकार गर्न सकिँदैन। एउटै पार्टीभित्र दुई धार देखिनु, नेतृत्वप्रति असन्तुष्टि बढ्नु र कार्यकर्तामा भ्रम सिर्जना हुनु, यी सबै कारणले संगठनात्मक शक्ति क्षय भएको देखिन्छ। यही अवस्थाको फाइदा उठाउँदै नयाँ शक्तिका रूपमा देखिएको रास्वपाले मतदाताको ध्यान खिच्न सफल भएको हुन सक्छ। देउवा–कोइराला पक्षले भनेझैँ नियोजित रूपमा पार्टी विभाजन गरियो भन्ने दावी गम्भीर छ, तर यसलाई प्रमाणित गर्न ठोस आधार आवश्यक हुन्छ। राजनीति आरोप प्रत्यारोपमा सीमित हुँदा वास्तविक समस्या ओझेलमा पर्न सक्छ। काङ्ग्रेस कमजोर हुनुको मूल कारण आफ्नै आन्तरिक कमजोरी हो कि बाह्य रणनीति, यसको निष्पक्ष मूल्याङ्कन हुन जरुरी छ। यसबीच शेखर कोइरालाले उठाएको कन्ट्रोल्ड डेमोक्रेसीको आरोपले पनि पार्टीभित्र लोकतान्त्रिक अभ्यासप्रति असन्तुष्टि रहेको देखाउँछ। यदि पार्टीभित्र निर्णय प्रक्रियामा पारदर्शिता र सहभागिता कमजोर छ भने त्यसले नेतृत्वप्रति अविश्वास बढाउनु स्वाभाविक हो। यही अविश्वास अन्तत चुनावी परिणाममा पनि प्रतिबिम्बित हुन्छ। विमलेन्द्र निधिले निर्वाचन आयोगको निर्णय अस्वीकार गर्दै अदालत पुगेको विषयले काङ्ग्रेसभित्रको विवाद अझ कानुनी तहमा पुगेको देखाउँछ। यसले पार्टीको आन्तरिक समस्या समाधान गर्ने राजनैतिक संयन्त्र कमजोर भएको संकेत गर्छ। जब पार्टीका नेताहरू आफ्नै संरचनाप्रति असन्तुष्ट भएर न्यायालयको ढोका ढकढक्याउन बाध्य हुन्छन्, त्यो संगठनात्मक सङ्कटको संकेत हो। वास्तवमा काङ्ग्रेस अहिलेको अवस्थामा आरोप प्रत्यारोप भन्दा बढी आत्मसमीक्षा र पुनर्संरचनामा केन्द्रित हुनुपर्ने देखिन्छ। चुनावी हारको कारण खोज्दा बाह्य शक्तिभन्दा आन्तरिक कमजोरी पहिचान गर्नु बढी प्रभावकारी हुन सक्छ। रास्वपाको उभारलाई पनि केवल काङ्ग्रेसको कमजोरीको परिणाम मात्र भनेर बुझ्नु पर्याप्त हुँदैन। नयाँ पुस्ताको राजनीति, सुशासनको माग र परम्परागत दलप्रति बढ्दो असन्तुष्टिले पनि त्यसमा योगदान दिएको छ। त्यसैले गगन विश्वप्रकाशको भूमिकामाथि उठाइएको प्रश्नभन्दा पनि व्यापक राजनैतिक सन्दर्भलाई बुझ्नु आवश्यक छ। काङ्ग्रेसभित्रको अहिलेको बहसले एकता, स्पष्ट नेतृत्व र विश्वसनीय एजेन्डा बिना कुनै पनि पार्टीले जनविश्वास कायम राख्न सक्दैन भन्ने स्पष्ट संकेत दिएको छ। यदि काङ्ग्रेसले समयमै आफ्नो आन्तरिक विवाद समाधान गर्न सकेन भने आगामी दिनमा राजनैतिक प्रभाव झनै खुम्चिने सम्भावना रहन्छ। त्यसैले अहिलेको चुनौती आरोप होइन, समाधान खोज्ने हो।